मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि। साथीहरू हेर्नुहोस् है, यो मौरी आज कति दिन भयो अरे, लगभग 10-12 दिनको अवधिमा पनि यसरी भाग्न खोज्छ है मौरी। यिनीहरू रानी निकाल्न खोजेका हुन्। यस्तो अवस्था भयो भने पनि तपाईँले चाहिँ रानी गेट नखोलिदिनुहोस् है। यो सबै मौरी निस्किएर रानीले निकाल्न खोजेका हुन्, तर चाहिँ रानी चाहिँ निस्किन पाउँदैन, किनभने मैले त्यसलाई प्याक गरेको छु। यो एउटा खतरा हो हाम्रो लागि। मैले अब 4 दिन 10-12 दिनदेखि यसरी पालेको मौरी म त्यति कहाँ छोडेर जान दिन्छु। यस तपाईँहरूमा पनि त्यस्तै गर्नुपर्छ है साथीहरू। यदि तपाईँले छोपेको मौरी छ भने यसरी निस्किन्छ के भएछ भनेर तपाईँले चाहिँ उसको रानी गेट खोल्ने काम गर्नुहोला। यदि यतिखेर खोल्यो भने जान्छ, यो सैँसुई जान्छ। 10 दिन भएर पनि यो घुम यसलाई अहिले मन परेको छैन है। यो घुम यसले मनै पारेको छैन। यसलाई चाहिँ छोड्न हुन्न। यिनीहरू यसरी नै फेरि पस्दैछ भित्र, हेर्नुहोस्। यो माथि माथि मडारिएर माथि माथिसम्म पनि पुग्यो, यहाँसम्म पनि पुग्यो। तर मैले यसलाई चाहिँ रानी गेट खोल्ने काम गरिनँ। यो हिजो पनि त्यसै गरेको थियो, आज पनि त्यसै गर्यो। यतिखेर यसको हिँड्ने सिजन हो यो, ए के अरे हिँड्ने समय हो। 3 बजेपछि यो हिँड्छ। कोही मौरी चाहिँ घार फुट्ने मौरीहरू 10 बजीतिर हिँड्छ। हामीले ध्यान दिनुपर्ने कुरा, घार फुटेर जाने मौरी 10, 11, 12को बिचमा हिँड्छ भने छोपेर ल्याएको मौरी 3 बजीतिर 2 बजीतिर हिँड्न लाग्छ है। त्यसले अब आइडिया गर्छ। पहिला तपाईँलाई मलाई अर्को भिडियोमा हालेको छु, रानी कोसिस गर्छ पहिला, अनि रानी कोसिस गर्ने बेलामा मौरीहरूले केही पनि गर्दैन, उनीहरू चोरिरहेको हुन्छ, खाइरहेको हुन्छ। तर चाहिँ मौरीलाई के थाहा हुन्छ भने रानी चाहिँ जान मानेन, यहीँ बस्न लाग्यो भने हामी जान्छौँ भनेर ऊ मौरी चाहिँ हिँड्न खोजेका हुन् है। मौरी हिँड्न खोजेका हुन्, तर चाहिँ मौरी हिँडे पनि रानीभित्र एक्लै छ अहिले, त्यो निस्किन सकेको छैन। अनि मेरो हातमा पनि टोकिदियो है, यहाँनिर टोकिदिएर हात चिर्की पाऱ्यो एकदमै, खतरा प्रकारले टोक्यो। यस्तो बेलामा रिसाएको हुन्छ अनि यसले टोक्न पनि सक्छ। यसरी यिनीहरू चाहिँ निस्किएर धमाल पिटेको छ। यस्तो के गरौँ भनेर यो रानीकोट खोल्ने काम नगर्नु होला। तपाईँलाई थाहा छ रानी बिना एकछिन पनि बस्नु सक्दैन, सब टोटल्ली मौरी बाहिर निस्के, तर चाहिँ फेरि उनीहरू तछाड मछाड गर्दै पस्दैछन्। रानी गेट खोल्नु हुँदैन साथीहरू है, रानी गेट खोल्नु हुँदैन। तर कुनै असल मौरी चाहिँ के गर्छ भने आत्तिएको हुन्छ र बस्छ है। मैले तपाईँलाई यो घारको कुरा गर्ने भने यो घार छोपेको 11 दिनमा यसले 6 फेरे पनि भरेको थियो भने यस्तो राम्रो काम गरिरहेको छ है यसले। किनभने यसको जनसङ्ख्या एकदम बढी थियो, एकदम धेरै बढी जनसङ्ख्या थियो यसको। अनि यसलाई राख्न बित्तिकै रानीले चाहिँ काम गर्न थालिहाल्यो। तर चाहिँ त्यो के थियो भने एकदम कमजोर मौरी थियो। कसरी कमजोर हुन्छ भने तपाईँलाई म एउटा सल्लाह दिन्छु। कसरी कमजोर घार फुटेर भएको छ भने जब मौरीले 3टा 4वटा कोष बनाएको हुन्छ है, 3टा 4वटा जब कोष बनाउँछ त्यो मौरीले एउटा कोष निस्किन्छ, अनि त्यसले त्योभन्दा पहिलाको मौरी थोरै लिएर जनसङ्ख्या लिएर भाग्छ, अनि अर्को कोष निकाल्छ, अनि त्यो पछिकाले फेरि थोरै जनसङ्ख्या लिएर जान्छ। त्यसो गर्दा गर्दै एउटा रानी घोमबाट कमसेकम 5वटा रानी कोषले बनाएको थियो भने 5वटा रानीले 5 भाग गर्दाखेरि एक एक मानाको हिसाबले भाग्छ है यिनीहरू। एक एक मानाको हिसाबले भाग्दाखेरि यिनीहरूको जनसङ्ख्या कम भएको कारणले गर्दा यिनीहरूले काम गर्न सक्दैन फेरि, होइन। यिनीहरूले अब रानीले पनि काम गर्न खोजेको हुँदैन। कति कुरा यस्तो हुन्छ फेरि रानी मिटिङमा नगएको रानी पनि हुनसक्छ है। यो मौरीको बारेमा धेरै अध्ययन गर्दा पनि गाह्रो विषय छ। मिटिङ नगरेको रानी पनि हुनसक्छ। यसमा अनि प्राय भागेर हिँडेको मौरी चाहिँ मिटिङ गरेरै आएको हुन्छ। अब यो रानी सबै मौरीहरू पोसिसके है। यसले लगभग 2-3 अमलको चाको एउटा हालेको छ है, यत्रो पानो हालेको छ भित्र यसले, र पनि हेर्नुहोस् बस्न मानेको छैन हैन। कति मौरीलाई बुझ्न धेरै गाह्रो। मैले एक फेर यस्तै मौरी छोपेर ल्याएको, छोपेर ल्याइसकेपछि 15 दिनसम्म त्यसले केही पनि गरेन। 15 दिनपछि उसले फुल पारेछ। अनि 20 दिनपछि मैले त्यसलाई खोलेर हेरेको लगभग 25-30 वटा मैले अन्डा देखेँ। अब चाहिँ यो पक्का भयो भनेर मैले रानी गेट फालिदिएँ। तिनीलाई गाह्रो पऱ्यो कुटहरू बोकेर जान छिर्न गाह्रो परेको यस्तो अनुभव भएर मैले रानी गेट फालिदिएँ। अब त्यसले बच्चा पारिसक्यो, चाका पनि लगाइसकेछ भनेर मैले त्यसलाई खोलिदिएको। अनि बस्यो है त्यहाँ, त्यो दिनभरि गएन। अर्कान दिन म नभएको बेलामा सुइट्टै पछि आउँछु भन्दा त घुम पनि तातो तातो छ, भर्खर भर्खर छोडेर गएको छ। अनि फुल हेर्दु फुल पनि त्यहीँ छन्। अनि मैले आफ्नो टाउको समातेर एकछिन बसेँ। अनि मलाई साह्रै गाह्रो पर्यो। अनि मैले त्यो कुरा भोगिसकेको छु। भोगेको कारणले मलाई जति गरे पनि मैले यसको रानी गेट खोल्दिनँ, अझ मैले एक महिनै खोल्दिनँ। र कति रानी कति मौरीको काम गर्ने ढाँचा अर्कै हुन्छ, उसले काम गर्न सुरु गरिहाल्छ। कति मौरी रस नहाल्ने मौरी खालको, अनि कोही छोटै छोटै छोटा छोटा चाहिँ घार बनाएर भागेर हिँडेको मौरीले काम गर्न गाह्रो गर्यो। 10-11 दिन भइसकेर पनि यसले काम गरेको छ, तर यति चाको हालेको छ र पनि हेर्नुहोस् भाग्न खोजेको छ। त्यस कारण रानी गेट चाहिँ नखोलिदिनु होला साथीहरू, तपाईँलाई जानकारी है। यो चाहिँ ऊ बनाएको, यो दुई भाग बनाएको विभाजन गरेको मौरी हो, बडा राम्रो भइरहेको छ यो। अनि यसले चाहिँ यस्तो आज नाटक देखायो, हिजो पनि देखाएको थियो, हिजो पनि टोटल्ली बाहिर निस्किसकेको थियो, तर अहिले चाहिँ यो पनि टोटल्ली बाहिर निस्किसकेको थियो अहिले पनि। किनभने यस्तो राम्रो घाम लागेको बेलामा, यस्तो घाम जब लाग्छ नि यिनीहरूले आफ्नो उडान भर्न थाल्छ बल्ल। अनि हावा लागेको बेलामा, झरी पानीको बेलामा चाहिँ निस्किन्न है यसको जात। फेरि एकदम सफा मौसममा उसले आफ्नो उडान भर्ने हो। अनि आकाशेर कहाँ हो कहाँ जान्छ, यस्तो नौलो ठाउँमा जान्छ कि धेरै टाढा जान्छ यो। ल यसो तपाईँलाई जानकारी, यसरी रानी निकाल्न खोज्छ है। रानी निकाल्न खोजेको अवस्थामा तपाईँ रानी गेट नखोलिदिनु होला। रानी गेट खोल्यो भने सुइट्टै। रानीलाई पनि यसले हेर्न सक्छौँ है हामी। रानी यदि यहीँ हुनसक्छ, त्यो पनि। कालो चाहिँ भाले हो, कालो भाले हो। रानी त्यसलाई हेर्नुहोस् है, रानी ओ रानीलाई हेर्नुहोस् है, रानी देखो, क्यामेरामा देखाउनु मलाई गाह्रो पऱ्यो। ल हेर्नुहोस्, यो रानी हो, आमामा रातो भएर बसेछ। यिनीहरूले रानी निकाल्न खोजेको। ओ हेर्नुहोस् त, टोटल्ली बाहिर आएको छ कि। मैले रानी देखेँ है, तपाईँलाई म फेरि एकचोटि देखाउने प्रयास गर्छु है। यो क्यामेरामा अलि जुम लिएर अलि तपाईँलाई देखाउँछु है। है उपल्लो खोपा, उपल्लो दुलामा, उताको र यताको माझाको दुलामा छ है त्यो। उता र यताको माझाको दुलामा भर्खर देखिएको थियो है। हति तल्लोको दुलामा, तल्लो दुलामा, ती तल्लो दुलामा छ। यसरी चाहिँ निक्लिन खोजेको मलाई ती हति हो, त्यो हति हो, ती त्यसरी निस्किन खोजेको छ कि। यसरी यिनीहरूले यति जाल गर्छन् साथीहरू। कोही मौरीहरूलाई हेर्नुहोस्, अहिले कोही त यता धुरी नागिसक्यो के। ल हेर्नुहोस् यता, यहाँ थोरै मात्रामा छन्, हेर्नुहोस्। त्यस्तोसम्म गर्छ है रानीले, ए मौरीहरूले रानी निकाल्नको लागि एक्लै पार्न त्यसोसम्म गर्छन्। तर चाहिँ म यिनको कहानी बुझ्छु। यो तपाईँको रानी गेट छैन भने तपाईँ मौरी पाल्न असम्भव। घार फुटाएर पाल्न सक्नुहुन्छ, तर चाहिँ छोपेर ल्याएको मौरी तपाईँ सक्नुहुन्न।
यो फेरि थोरै थोरै भागेको मौरी हो कि, यो थोरै थोरै भागेको मौरी हो। जस्तै एउटा घुममा 5वटा रानी कोष बनायो, एउटा कोष निस्क्यो भाग्यो, एउटा कोष निस्क्यो भाग्यो, अर्को कोष निस्क्यो भाग्यो, अनि मुठाक मुठाक एक माना एक माना हुँदै गएर भागेर सिद्धिएको मौरी हो यो। अनि त्यस्तो खालको मौरी हो। यो मौरीले काम गर्न धेरै ढिला गर्छ, यस्तो समस्या यसको। यसमा पनि तपाईँलाई म भन्न चाहन्छु, मैले यो दुई घाम फुटालिसकेपछि मैले 15 दिनपछि हेर्दाखेरि यो मौरीको घाममा 5वटा रानी कोष अनि यसमा 7वटा रानी कोष मैले भाँचेर फालिदिएको साथीहरू है। मैले किन भाँचेर फालिदिएँ भने मलाई धेरै चाहिँदैन अहिले, किनभने मैले मह काट्नु पनि छ, अनि जनसङ्ख्या थोरै भयो भने मौरीले दुःख पाउँछ, काम पनि गर्न सक्दैन, अनि त्यसै कारण मैले भाँचेर फालिदिएको। अनि भर्खर यसको 4वटा हुन सक्थ्यो, मैले गराइनँ। मैले गराएँ भने मलाई गाह्रो हुन्थ्यो, मौरी पनि अब मासिने डर हुन्थ्यो। मैले भाँचेर यसको 7वटा कोष फालिदिएको, मैले यसको चाहिँ 6वटा कोष फालिदिएको। अनि एउटा यो 7वटा मध्येबाट एउटा फ्रेममा उसले एउटा फ्रेममा महको फ्रेममा तलको मह मात्रै हालेको एउटा फ्रेममा एउटा चाहिँ यति लामो चाहिँ ऊ बनाएको रहेछ रानी कोष। त्यो मैले कहाँ लगेर हालेको भन्ने कुरो म तपाईँलाई अर्को भिडियोमा भन्छु। अनि त्यो कसरी त्यसले चाहिँ अर्को ठाउँमा कसरी काम गरेको छ भन्ने कुरो म तपाईँलाई अर्को भिडियोमा भन्छु है तपाईँलाई फेरि। ल अहिले आइसक्यो नि मौरीहरू, आइसक्यो। रानी पनि मैले देखेँ, रानी त्यहाँबाट भाग्दै थियो। त्यति काम गरेको छ है यसले त, तर काम गरेर पनि यसले बस्न रुचाएको छैन यो घुममा। लगभग महिनाभरि लाग्छ यिनीहरूलाई यहाँ रतिन। त्यस्तो छ साथीहरू कुरो है, तपाईँलाई जानकारी। यसरी चाहिँ नछोड्नु होला, यिनीहरू तपाईँले छोड्नुभयो भने यिनीहरू जान्छन्। ल फेरि अहिले पनि एक फेरि यो भिडियोबाट म बिदा भएको थिएँ। म फेरि तुरुन्तै फेरि यो मौरीले यस्तो आफ्नो चाल देखाइसकेपछि म फेरि दोबारा देख्न यो भिडियो गर्न बाध्य भएँ। ल ल है साथीहरू, यसरी चाहिँ काम गर्छ मौरीले चाहिँ, यस्तो आफ्नो रूप देखाउँछ है। मैले भिडियो बन्द गरिसकेको थिएँ कि फेरि यिनीहरू यसरी निस्किँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कसरी निस्किरहेको फेरि। आज यिनीहरूलाई बस्ने मनै छैन। त्यो किन निस्किरहेको यसरी? यसको अन्तिम फाइनल आज हुन्छ है। के रानी गयो भनेपछि फेरि निस्किरह। हेर्नुहोस् जबरजस्ती निस्किरहेको छ। कता पो गएछ है यो, यता घुमेर यसरी निस्किएको छ फेरि। यो के भयो कि आज यसलाई यसरी निस्किरहेको छ। रानी नभएको अवस्था चाहिँ गरेर निस्किरहेको छ। फेरि चेप्टी पनि रहेछ ल हेर्नुहोस्, यसरी निस्किरहेको छ। मैले त यो रानी निकाल्नलाई निस्को कि झैँ गरेर फेरि मैले हेरेको, फेरि यसरी मडाइरहेको छ फेरि पनि। हेरौँ है यसले फेरि के प्रतिक्रिया दिन्छ। यसरी निस्किरहेको छ फेरि, फटाफट निस्केको छ, किन हो यस्तो प्रकारले ननिस्किनु पर्ने यो त्यो बिजोग प्रकार निस्किरह। अनि रानी भेट पनि फल्ने प्रकारले निस्किरह यसरी। अनि यिनीहरू कहाँसम्म जान्छ हेरौँ है। यता पनि घुमिरह, यता घुमिरह है, यता पनि घुमिरह, जता कति छ यिनीहरू। एकछिन हेर्नु पऱ्यो है के गर्छ यसले। माथि माथि पनि गएछ। यस्तो नाटक त यसले पहिला पनि गरेकै हुन् अरू मौरीहरूले पनि, मेरो लागि नयाँ विषय होइन यो, मैले बुझेको छु यो। यिनीहरूले रानी निकाल्न खोजेका हुन् घोमभित्रबाट, तर रानी निस्किन सक्दैन भित्रबाट। मैले पुरा प्याक गरेको छु। यसरी एकदम मडारिएको छ, मडारिएको छ। यो मौरी चाहिँ अलि ठगा पनि रहेछ कि, एउटा उखान छ नि, काम गर्नको दुःखले जोगी भएँ, जोगी हुनको दिन भोगेरहेँ जस्तै हो कि यिनीहरू पनि सायद मेरो विचारमा है। यस्तो मडारिएको छ। यिनीहरूले रानी निकाल्न खोजेको हो, 100% रानी निकाल्न खोजेको हो। फेरि पनि यो भिडियोबाट बाई बाई।